नभनेको त यहाँ माइलाले नभने पो त, के माइलाको वाइफले नभनेको पो त, होइन? अनि त्यो राजलाई हेर्नु त्यस्तै गरेको छ, अरूलाई हेर्नु मैले थाहा पाउँदा यी तिनवटा मात्रै हुन्, होइन? अरू त कति छन् त्यो थाहा छैन मलाई, होइन? यो नालायक पशु चाहिँ नानीको आमा भयो नि चल्छौँ। ए पूजा तिमी यतै छौ, सुन यसको बारेमा भनिदिन्छु। बुढीसँग ब्रेकअप भयो, बुढीलाई छोडेर भाग्यो, कुटेर गाडी साडी चोरेर पैसा सैसा चोरेर भाग्यो। अनि त्यहाँबाट काम गर्ने ठाउँमा चाहिँ के भन्दै हिँडेको थाहा छ? तिम्रो हात हेराउने गुरुले के भनेको भनेदेखि लौ न मलाई एउटा केटी खोजिदिनु पर्यो, कन्ने केटी भनेर पहिला कन्ने केटीको पछि लाग्यो। अनि कन्ने केटीको पछि लागेपछि अनि पछाडि के गर्यो यसले, कन्ने केटी त पाइँदैन, यो म्यारिड हो भन्ने थाहा छ सबैलाई। अनि त्यो कम्पनीमा काम गर्नेलाई अनि त्यहाँ पछाडि यसले के भन्यो भनेदेखि मलाई नानीको आमा भए नि हुन्छ, बुढाले छोडेको भए नि हुन्छ, मलाई काम चलाउको लागि मात्रै भए पनि हुन्छ भनेको नरेशले। त्यस्ता मान्छे यहाँ अगाडि ल्याएर बोलाइदिन्छु। पूजा तिमीले गलत ठाउँमा हेरौ, जसलाई चाहिँ यो हातमा भएको हस्तरेखाको बारेमा ज्ञान नभएको मान्छे हो। अधिकारी भन्दैमा के ब्राह्मण हुन्छ, ज्योतिषी हुन्छ? हुँदैन नि, यस्तो हुँदैन नि त। त्यो भएको भएर म के भन्छु भनेदेखि हात हेराउन जाने ठाउँमा पनि तपाईँहरू राम्रो ठाउँमा जानुहोस्, होइन? अनलाइन पनि मिल्छ। जस्तै तपाईँको मैले विज्ञापन गरेको होइन, अनिल थापालाई गएर हेराउनुहोस् तपाईँहरूले। टिकटकमा तपाईँको एक महिनादेखिको डेट लिएर बस्नुपर्छ अनिल थापासँग गएर हेराउनको लागि, होइन? अनि अर्को एउटा सनमजी हुनुहुन्छ, उहाँहरू डिग्री हासिल गरेर बस्नुभएको, डिग्री लिएर चाहिँ तपाईँको सर्टिफिकेट पाएर चाहिँ उहाँहरू चाहिँ तपाईँको हात हेराउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, कुण्डली हेर्ने ओर्ने सबै गर्नुहुन्छ। उहाँहरूले एक्ज्याक्ट देखाउने होइन, उहाँहरूले केही मात्रामा चाहिँ यो तेरो यस्तो गलत हुँदैछ है भनेर चाहिँ लेखेको अनुसार भनिदिने मान्छे हुन् तिनीहरू। यिनीहरू भने त के जानेछ, श्रीमतीसँग अमेरिका गएको छ, श्रीमतीको थ्रुबाट ग्रिन कार्ड पायो कुकुरले, होइन? अनि त्यहाँबाट श्रीमतीको पैसा चोरेर श्रीमती अपरेसन गरेर चाहिँ तपाईँको पेटमा चाहिँ तपाईँको रगत जमेको बेलामा चाहिँ त्यो अपरेसन गर्ने बेलामा चाहिँ तपाईँको अपरेसन गरेर श्रीमतीलाई ओछ्यानमा ल्याएर राखेर टेक केयर गर्नुपर्ने बेलामा, वाइफको केयर गर्नुपर्ने बेलामा, होइन? त्यो बेलामा भागेको, त्यो बेलामा श्रीमतीको पैसा लिएर श्रीमतीको चाहिँ तपाईँको गाडी लिएर अनि त्यहाँबाट अझ भन्नै पर्दा कोठीका केटीहरू युज गर्ने मान्छे हो यो मान्छे। आफ्नो श्रीमती त त्यतिखेर बिरामी भएको बेलामा त श्रीमतीलाई त छुने कुरा भएन नि। बिउ नै हो, बिउ नै हो, यो गतिलो बिउ होइन, खराब बिउ हो। अमेरिकामा नि केस चलिरहेछ, नेपालमा नि केस चलिरहेछ यसको, होइन? दुवैतिर केस चलिरहेछ। अनि तपाईँहरू जहाँ जति पनि अमेरिकामा हुनुहुन्छ, अमेरिकावासीहरू, नरेश यो डाँका भनेको यसले भनेको पाएसम्म तपाईँलाई अमेरिकामा भयो भनेदेखि तपाईँलाई युज गर्न खोज्छ यसले, होइन? यसले युज गर्न खोज्छ है यो नरेशले। आफ्नो भनौँ न तपाईँको शारीरिक सन्तुष्टि प्राप्त गर्नको लागि तपाईँलाई युज गर्छ नरेशले। अनि बिउले चाहिँ के गर्छ भनेदेखि अर्काको घर बिगारिदिने, होइन? अनि त्यहाँबाट अर्काको घर बिगारिदिने, चाहिने नचाहिने कुरा गर्ने, होइन? अझ नरेश त्यो यो नरेशको वाइफको दाजु भनेको ओली किङ भनेर सबैले चिन्नुहुन्छ होला। ओली किङलाई चाहिँ यसले चाहिँ होइन, ओली किङलाई चाहिँ मुखमा आए जति सबै चिज मुख छाडेकी यसले आज थुक्क नालायक। तँ तेरो जस्तो घर त 10वटा घर किनिदिन्छ ओलीले। 1 करोड 37 लाख त नेपालमा, 1 करोड 33 लाख त इन्द्रेणी कार्यक्रममा गएर उसले डोनेसन गर्न सक्ने मान्छेले तेरो जस्तो घर किन्न सक्दैन? के सोचेकी छस्? पैसाको लागि रफ दिएर बसेकी छस्? तेरो बैंस छौन्जेल मात्रै हो। तेरो भोलिको दिनमा तेरो चर्तीकला चाहिँ तेरो बच्चाले चाहिँ आए मेरो आमा त यस्तै पो रहेछ, मेरो आमा त कोठीमा काम गर्ने जस्तो हरकत गरेर पैसा कमाएकी रहेछ भन्छ तेरै छोराहरूले भोलिको दिनमा। थाहा छ कि छैन? गतिलो केटाले बिहे गर्दैन तँलाई। मेरो बाबु आमाले के यही शिक्षा दिएका हुन्? नालायक पशुहरू, अर्काको घर बिगार्ने कति फिलिङ्स हुन्छ मान्छेको, कति वर्ष लगाएर बिहे गरेको हुन्छ, कति वर्ष कति खर्च लगाएर बिहे, 600 जना जन्ती राखेर बिहे गरेकोमा हो यिनीहरूकोमा त यो नरेशको त दुईतर्फी चाहिँ, दुईतर्फी, एकतर्फी होइन, दुईतर्फी खर्च केटी आफैले बिहे गरेर बिहे गरेको, केटी आफैले दुईतर्फी खर्च बिहोरेर चाहिँ बिहे गरेको, त्यसरी 500-600 जना मान्छे राखेर चाहिँ बिहे गरेको। त्यस्तो श्रीमतीलाई चाहिँ लात हिर्काएर गाँस। मैले उहाँको अनुमति पाएँ भने कुनै दिन म लाइभमै उहाँलाई लिएर आउँछु अथवा उहाँको फोटो पब्लिक गर्छु क्या मैले। त्यति राम्रो हुनुहुन्छ क्या उहाँ। यो नरेश त के राम्रो छ भने क्या, त्यो यो बिउ के राम्रो छ भने, ए भ्यात्त परेको 3-4वटा बच्चाको आमाको जस्तो जिउ छ, छाती त्यस्तै छ, पछाडि हिपहरू त्यस्तै छ, होइन? अनि त्यहाँबाट चाहिने नचाहिने कुरा गरेछ, अनि त्यहाँबाट समाज, हाम्रो समाजलाई पनि त्यस्तै नचाहिने कुराहरू पस्ने, अनि यस्तो भन्यो उस्तो भन्यो भनेर भन्ने, होइन? अनि त्यहाँबाट पैसा कमाउने बाटो अर्थ केही पनि होइन। यो केटीसँग केही पनि स्किल छैन। स्किल के छ? चस्मा कता घुसारे? चस्मा त यता घुसार्ने ठाउँ हो नि। यो यो चस्मा घुसार्ने ठाउँ यहाँ हो नि। कहाँ चस्मा कहाँ घुसारेछ देख्नु भयो होला नि भिडियोमा। चस्मा कहाँ घुसार्ने ठाउँ हो? नालायक पशु। भोलिको दिनमा हेर्दै जा, यो कुरा हेक्का राख, यो रेकर्ड गरेर हाल्दै पनि हुन्छ, फरक पर्दैन मलाई होइन। नरेशलाई पनि भन्छु र यो बिउलाई पनि भन्छु।